काभ्रेका विष्णु भुजेलले छातीमा जेनी बुनु खड्काको अनुहार ट्याटु खोपेका छन्। यसले देखाउँछ विष्णु बुनुलाई असाध्यै माया गर्थे। दम्पतिमा अगाध माया हुने नै भयो पनि। तर विष्णुको अगाध माया बुधबार साँझ प्रतिशोधमा परिणत भयो र उनले श्रीमती जेनीलाई एसिड छ्यापे। विष्णु बुधबार रातिदेखि प्रहरी हिरासतमा छन् भने जेनी किर्तिपुर अस्पतालको बर्न सेन्टरमा उपचाररत छिन्। विष्णु र जेनीबीच 4 वर्षअघि प्रेम भयो। जेनीले 10 कक्षा पढ्दा पढ्दै 14 वर्षको उमेरमै विष्णुसँग भागेर प्रेम विवाह गरिन्। विवाहपछि बनेपामा डेरा गरी बस्न थाले। विष्णु बनेपामै एउटा ग्यारेजमा काम गर्थे। उनीहरूबीच राम्रै सम्बन्ध चलिरहेको थियो। विवाहको अर्को वर्षपछि सन्तान जन्मिँदा विष्णुले जेनीलाई आफ्नो पुर्ख्यौली घर काभ्रेको देउराली लगे। घर पुगेपछि मात्रै जेनीले विष्णुको अर्की श्रीमती रहेको थाहा पाइन्। अगाध प्रेममा धोका भएपछि जेनीले विष्णुलाई छोडिन् र कालो पुलमा आमा र बहिनीसँग बस्न थालिन्। त्यसपछि विष्णुले कहिले फकाउँथे, कहिले धम्क्याउँथे। धोका पाएको अनुभव गरेकी जेनीको मन फर्किएन। बुधबार पनि विष्णु र जेनी बीचमा पटक पटक टेलिफोनमा कुरा भयो, तर विष्णुले ढिपी गरेपछि जेनी भेट्न तयार भइन्। विष्णु बनेपाबाट जेनीलाई भेट्न कालो पुल गए। जेनी पनि घर बाहिर निस्किन्। विष्णुले जेनीलाई एकान्तमा लगेर एसिड प्रहार गरे। एसिडले शरीर जल्न थालेपछि जेनी हार गुहार गर्दै चिच्याउन थालिन्। उनलाई स्थानीयले तत्कालै नजिकैको ओम अस्पताल पुर्याए र त्यहाँबाट किर्तिपुर अस्पतालको बर्न सेन्टर लगियो। श्रीमतीलाई एसिड प्रहार गरेपछि विष्णु भागेर काँडाघारी पुगे। घाइते जेनीको बयानपछि खोजीमा जुटेको काठमाडौँ प्रहरीले काँडाघारी स्थित एउटा रेस्टुराँमा मादक पदार्थ सेवन गरिरहेको अवस्थामा विष्णुलाई पक्राउ गर्यो। एसिडले विष्णुको पनि कपडा जलेको थियो।
प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि उही सामाजिक विकृति अथवा चाहिँ श्रीमान श्रीमती बीचको चाहिँ सर्टेन कारणले चाहिँ डिस्प्युट भयो। डिस्प्युटको कारणले चाहिँ आवेशमा आएर चाहिँ निज व्यक्तिले घरमै श्रीमती बसेको डेरा लिएर बस्नुहुँदो रहेछ त्यो मैती त्यही एरियामा, कालोपुल एरियामा। त्यहाँबाट चाहिँ बाहिर एकछिन कुरा गर्नु छ भनेर बाहिर लिएर गएर अनि जबरजस्ती एसिड प्रहार गरेको देखिन्छ।
काभ्रेको बनेपा स्थित मिथुन शाक्य मोटर ग्यारेजमा काम गर्थे विष्णु। पहिलेदेखि एसिड हान्ने योजना बनाएका भुजेलले प्रहरी समक्ष एसिड बनेपा स्थित एक सुन पसलबाट किनेको बताएका छन्। उनले एसिड किनेको हो वा चिनजानका आधारमा ल्याए भन्ने खुलिसकेको छैन। विष्णु सुन पसलबाट खरिद गरेको एसिड रम ब्रान्डको मदिराको बोतलमा राखी ज्याकेटको खल्तीमा लुकाएर श्रीमतीलाई छ्याप्न कालो पुल पुगेका थिए। किर्तिपुरमा उपचाररत जेनीको अवस्था खतरा मुक्त छ।